म्यान्चेस्टर सिटी भर्सेस रियल म्याड्रिड र यो दुईको म्याचलाई चाहिँ च्याम्पियन्स लिगको एल क्लासिको भन्दा पनि खासै फरक नपर्ला, किनकि एउटा त नेक टु नेक रेकर्ड छ, त्यसमाथि पनि यी दुईको म्याच प्रत्येक वर्ष अलमोस्ट फिक्स भन्दा नि हुन्छ, होइन? र यो सिजन त अलरेडी यी दुईको म्याच भइसकेको छ, जहाँ चाहिँ म्यान्चेस्टर सिटीले जित निकालेको थियो। र यो दुईको म्याचमा चाहिँ समर्थक भन्दा पनि न्युट्रल फ्यान्स बढी एक्साइटेड हुन्छन्, किनकि म्याच चाहिँ एकदमै हाई स्कोरिङ हुन्छ। र यसपालि पनि म्याच हाई स्कोरिङ हुने देखिन्छ, किनकि दुवै टिमको डिफेन्स चाहिँ पहिलाको भन्दा झनै कमजोर छ, विशेष गरी रियल म्याड्रिडको। र अब यो दुईको करेन्ट फर्मको कुरा गर्ने हो भने म्यान्चेस्टर सिटीले चाहिँ लास्ट 5 गेममा 4 विन र 1 ड्र गरेको छ भने र त्यस्तै यता रियल म्याड्रिडले चाहिँ लास्ट 5 गेममा 3 विन र 2 लसको पनि सामना गरेको छ। करेन्ट फर्म र प्लेयर्सको एबिलिटी हेर्ने हो भने म्यान्चेस्टर सिटीलाई ह्युज एज देखिन्छ, किनकि रियल म्याड्रिडको हुकुमको एक्का या भनौँ म्यान्चेस्टर सिटीको नाइटमेयर रोड्रिगोले चाहिँ दुवै लेग मिस गर्नेछन् because of ACL. त्यसमाथि पनि एम्बापे, बेलिङ्गम, कामाभिङ्गा जस्ता मेन प्लेयरहरू यो पहिलो लेगबाट आउट रहनेछन् रियल म्याड्रिडको लागि, जुन चाहिँ एउटा ह्युज मिस हो। र त्यस्तै यता म्यान्चेस्टर सिटीको इन्जुरी लिस्ट हेर्ने हो भने जसको ग्वार्डियोल र माटियो कोभाचिक आउट रहनेछन् भने निको ओराइली चाहिँ हल्का डाउट छ यो म्याचको लागि, नत्र अल प्लेयर्स एभाइलेबल रहनेछन् सिटीको लागि, जुन चाहिँ एउटा बिग प्रब्लम हो रियल म्याड्रिडको लागि। र त्यसमाथि पनि सेमेन्यो र चर्की रेड हट फर्ममा चलिरहेको छ, जसले गर्दा चाहिँ रियल म्याड्रिडको डिफेन्सलाई निकै नै गाह्रो बनाउनेछ। र यता रियल म्याड्रिडले चाहिँ यो म्याचमा कस्तो एप्रोच र ट्याक्टिक्स लिएर उत्रन्छ भन्ने हो, किनकि यो म्याच चाहिँ आर्बेलोआको करियरको one of the biggest match हो, त्यो पनि अगेन्स्ट पेप ग्वार्डियोलाको साइड म्यान्चेस्टर सिटीसँग। र रियल म्याड्रिडले चाहिँ यो म्याचमा सक्दो आफ्नो होमको एडभान्टेज उठाउनु पर्नेछ म्यान्चेस्टर सिटीलाई जित्नको लागि, किनकि रिटर्न लेग चाहिँ इतिहादमा खेलिनेछ, जुन चाहिँ म्यान्चेस्टर सिटीको होम ग्राउन्ड हो, जहाँ चाहिँ रियल म्याड्रिडको रेकर्ड निकै नै खराब छ। र यो म्याचमा रियल म्याड्रिडले जसरी भए पनि आफ्नो होमको एडभान्टेज उठाउनु नै पर्नेछ, नत्र म्याच अलमोस्ट इम्पोसिबलै हुनेछ कमब्याक गर्नको लागि। र यो म्याच विशेष गरी टु अफ the best गोलकिपरको बिचमा पनि हुनेछ, कोर्टुवा र डोनारुमाको बिचमा। र यस्तो बिग म्याचमा चाहिँ रियल म्याड्रिडको लागि कोर्टुवा सधैँ क्लच बन्ने गरेका छन् र यो म्याचमा पनि रियल म्याड्रिडले त्यही नै आशा गर्छ। र यो म्याचमा चाहिँ विशेष गरी भिनिसियस जुनियर चल्न निकै नै जरुरी छ, किनकि एउटा त केलियन एम्बापे छैनन्, टप स्कोरर रियल म्याड्रिडको, र सबै एट्याकिङ वाइज चाहिँ भिनिसियस जुनियरले नै थाम्नुपर्नेछ भोलिको म्याचमा, किनकि we all know कि सिटीले कस्तो फुटबल खेल्छ भनेर। काउन्टर एट्याकमा रियल म्याड्रिडलाई न्युमरस चान्स मिल्छ, जसलाई चाहिँ कन्भर्ट गर्न निकै नै जरुरी हुन्छ, चाहे त्यो भिनिसियस जुनियर्स हो या गोन्जालो गार्सिया। भोलिको म्याचमा चाहिँ क्लिनिकलनेस हुन निकै नै जरुरी छ। र I think real म्याड्रिडले चाहिँ यो म्याचमा सिमिलर टाइपको फर्मेसन नै स्टार्ट गर्छ, जुन चाहिँ उनीहरूले बेनेफिकाको अगेन्स्टमा स्टार्ट गरेका थिए, स्पेसल्ली सेकेन्ड लेगमा। र यता म्यान्चेस्टर सिटीले पनि I guess similar नै लाइनअप उतार्नेछ, जुन चाहिँ उनीहरूले लास्ट टाइम न्युकासलको अगेन्स्टमा खेलेका थिए। र we all know कि म्यान्चेस्टर सिटीको साथ चाहिँ यस्तो डेप्थ छ कि उनीहरूले जुन लाइनअप खेले पनि भोलिको म्याचमा स्पेसल्ली बेस्ट नै उतार्नेछन् भनेर। र मेरो विचारमा चाहिँ I guess यो म्याच म्यान्चेस्टर सिटीले 2-1 या 3-1को भिक्ट्री लिन सक्छ। र तपाईँहरूको विचारमा चाहिँ यो म्याच कसले जित्छ, कमेन्टमा भन्नुहोला।